दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको घटना परिस्थिति कसरी घटेको छ त, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ, माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसले कस्ता आफ्ना खालका रणनीति बनाएका छन् त, के फागुन 21 गते चुनावको लागि सय तयार छन् त, यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिन नबिर्सनुहोला। सुवेदी र न्यौपाने विरुद्ध वाइसेल र अखिल क्रान्तिकारीले साइबर ब्युरोमा दियो उजुरी। मङ्सिर 17 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने एमालेको प्रस्ताव। उद्योगको भित्ता भत्किँदा 3 जनाको मृत्यु। फेसबुकले होइन केन्द्रीय कमिटीले भन्यो भने हट्छु केपी शर्मा ओली। नेतृत्व लिन नयाँ पुस्ता तयार छ नैना सिंह महरको भनाई। कैलालीमा श्रृङ्खलाबद्ध हत्या र गुण्डागिरीले नागरिक त्रसित। र एमाले बैठकमा ईश्वर पोखरेल बोल्न खोज्दा हो हल्लापछि भयो लफडा। 3 अर्बभन्दा बढी खर्च कटौती गर्ने बागमती प्रकारको अर्थात् बागमती सरकारको निर्णय। निशुल्क सेर माग्दै 10 जलविद्युत आयोजना निर्माणमा अवरोध। हिजोका देउबा आजका ओलीमा कस्तो खालको दम्ब छ त? धनकुटामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिले बिर्सिँदैन प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मधेसमा संसदीय दलमा फुट्यो, अब कसरी जुट्ला त जनमत? ओलीको दस्तावेज प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने प्रस्ताव। जेनजी आन्दोलनका क्रममा बेपत्ता भएका युथेन अझै पनि फेला परेनन्। बंगलादेशमा कपडा कारखानामा आगजनी हुँदा कम्तीमा 16 जनाको मृत्यु, अझ बढी हुन सक्ने शङ्का। सभामुखसँग एमाले भन्यो संसद पुनर्स्थापना, काङ्ग्रेस भने निर्वाचनमाबाट नभाग्ने, एमालेको भने छैन कुनै ठेगान। राप्रपामा विवाद झन चर्किँदै धवल शमशेर पक्षको कार्यसम्पादनमा बैठक बहिष्कार। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा कसरी भयो त मृत्यु? नेपाल मेडिकल काउन्सिलको वेबसाइट ह्याक भएको छ। राष्ट्रिय सभा अध्यक्षले भेटे राष्ट्रपति। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओलीको विश्लेषण भदौ 23 गतेको घुसपैठको परिणाम 24 भूराजनीतिक भुमरीमा पर्ने षड्यन्त्रको उपज भएको खुलासा। जेनजी आन्दोलनबाट सत्ता बरिकमन भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनको सम्प्रेषण गरिरहेका छन्। पार्टीमा राजनीतिक प्रस्ताव पेश गरेका छन्। उनले भदौ 23 गतेको घटनामा घुसपैठ भएको उल्लेख गरेका छन्। तर 24 गतेको घटना भने नेपाल राष्ट्रलाई नै समाप्त पार्न र भू राजनीतिक भुमरीमा पार्ने षड्यन्त्रको उपज भएको उनले विश्लेषण गरेका छन्। उनका अनुसार राजनीतिमा यति बेला भुमरीमा चक्र जस्तो फसेको छ। सामाजिक सञ्जालको विरोध सञ्चालन, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतको जेनजी युवाहरूले राख्नु भएका माग कसैको पनि विमति थिएन ती, तर हामीले प्रयास गर्दै गरेका आएका र प्रयास गरिरहेका हौँ। तर सामाजिक सञ्जाल बन्द गर्ने होइन, नियमित गर्न र नियन्त्रण गर्न मात्र खोजिएको थियो। संविधानले दिएको शान्तिपूर्ण भेला र सभा गर्ने अधिकार प्रयोग गर्दै आफूहरूको प्रदर्शन शान्तिपूर्ण, मर्यादित र प्रचलित कानुनको दायराभित्र रहेर आयोजना हुन्छ भन्ने वचनबद्धतासहित जेनजी युवाहरूद्वारा आयोजना गरिएको कार्यक्रमप्रति कसैको पनि यथार्थ धारणा हुँदैन। तर आयोजकहरूको शान्तिपूर्ण रूपमा आयोजना गरेको कार्यक्रममा घुसपैठ गरेर ठूलो सङ्ख्यामा युवा विद्यार्थीहरूको जरिया हत्या भयो। हामी त्यसमा घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। भदौ 23 गते गोली लागेर ज्यान गुमाउने युवाहरू र भदौ 24 गते अराजक भिडको हिंसात्मक आक्रमण परेर ज्यान गुमाउने सुरक्षाकर्मी र नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। संसद भवनमाथि आक्रमण, गोली प्रहार र हत्या। भदौ 23 को माइती घरमण्डलामाबाट बानेश्वरबाट पुगेको शान्तिपूर्ण आन्दोलनमा विभिन्न अपरिचित शङ्कात्मक र हिंसात्मक समूहहरू घुसपैठ गरेर निषेधित क्षेत्र तोडफोड र जेनजी युवाहरूलाई घेरेर संसद भवन घेर्न, पर्खाल भत्काउन, भित्र पस्न र मुठभेडको स्थिति सिर्जना गरिएको स्थानमा पुर्याइएको र त्यसो गर्न भड्काइरहेको यथार्थ विभिन्न तथ्यहरू मार्फत बाहिर आइसकेको, त्यसको स्थिति कसरी सिर्जना भयो भन्ने आफूले बताउने बताएका छन्। सम्भवतः के हुन्छ भने घुसपैठको आंकलन गर्ने आवश्यकता, सुरक्षा सतर्कता किन अपाइएन र किन गोली चल्यो भन्ने परिस्थिति पनि निर्माण भएको होला। यो सुरक्षा त्रुटि मात्रै होइन कि त्यसमा अरू स्वार्थहरू पनि अन्तर्हीन भइसकेका थिए। त्यही ठूलो षड्यन्त्रमा विद्यार्थी र युवाहरूको हत्या भयो र हत्या गराउनेहरू सरकार होइन अरू नै भएको उनको दाबी छ।
विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिले पनि बिर्सदैन, प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले हमासबाट हत्या गरिएका नेपाली युवक विपिन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले पनि नबिर्सने बताएकी छन्। प्रधानमन्त्री कार्कीले बन्दुक मुक्त हुने दुई देशबीचको आश र समूहमाथिको प्राथमिकता बीच विपिनको मृत्यु र खबरदारी भएको ध्वस्ततामा उनी आफू अलमल परेको बताएकी छिन्। यो सहदी बारेमा पनि समाचार हामीले तयार पारेका छौँ। गहिरो पीडा भएको छ। म यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारजन आफन्तहरूमा गहिरो समवेदना व्यक्त गर्दछु, प्रधानमन्त्री कार्कीले भनेकी छन्। साथै उनले विपिन विद्यार्थी मात्र नभई ज्ञानको खोजीमा विदेशिएका हजारौं नेपाली युवकको उज्जवल भविष्य प्रतिनिधित्व समेत भएको बताएकी छन्। विपिन जोशी केवल एक विद्यार्थी मात्र हुनुहुने थिएन, उहाँ ज्ञानको खोजीमा विदेशिनु भएका हजारौं युवाहरूको उज्जवल भविष्यमा पनि हुनुहुन्थ्यो। उहाँको जीवन उत्साह, लगनशीलता र अरूहरूको सहयोग गर्ने विनम्र स्वभावले भरिएको थियो, प्रधानमन्त्री कार्कीको भनाइ छ। विपिन अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्न पुगेकोमा हामी क्षमा प्राप्ति छौँ। सदा शान्ति पक्षधर नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्नु परेको छ, प्रधानमन्त्री कार्कीले भनेकी छिन्। उहाँको निधनको यो खबरले हाम्रा 2 वर्षका सम्पूर्ण आशा र सपनाहरूलाई छिन्न भिन्न पारेको छ। उनले भनेकी छिन्, उहाँको त्यो वीरतापूर्ण कार्य उहाँको जीवनको सबैभन्दा ठूलो विरासत हो, जसले उहाँलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राखेको छ। पूर्व सभामुख महराका वकिलले भने नभेटिएको सुनको कथा बुनेर प्रतिवाद बनाइएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको थुन्चेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा बुधबारदेखि थुन्चेक बहस सुरु भएको हो। महराको तर्फबाट सुरु अधिवक्ता मुराली सापकोटा र अधिवक्ता सोम भण्डारीले बहस गरेका छन्। सापकोटाले महरालाई भेपमा सुन छ भन्ने अनुमानको भरमा अभियोजन गरिएको दावी गरेका छन्। कति प्रमाण सुन जफत भएको हो त्यो अभियोग पत्रमा देखाउन सकेको देखिँदैन, मात्रै अन्दाजको भरमा 9 केजी सुन भेपमा थियो होला भन्ने आधार पनि लिएको देखियो। सुन तस्करीको अभियोजन गर्दा यति प्रमाणित भएको छ भनेर भन्न सक्नुपर्नेछ, तर त्यो सकिएको छैन। कुनै व्यक्तिले सुन थियो भनेको आधारमा मात्रै अभियोजन लिएको छ। अधिवक्ता सापकोटाले भने 1.5 महिना जफत भएको भेप भन्सार कार्यालयमा राखेर अनुमानको भरमा मात्रै अभियोजन गरिएको छ। सापकोटापछि अधिवक्ता सोम भण्डारीको बहस थियो। उनको मुद्दा दर्ता गर्न वारत स्थापित हुनुपर्ने जिकिर समेत छ। अभियोजन गर्न माल वस्तु जफत हुनुपर्छ, त्यो देखिँदैन। भण्डारीले भने भेपमा सुन थियो भन्ने कथा बुनेको आधारमा मुद्दा दर्ता भएको छ। सुन तस्करीको विषयमा बनेको जाँचबुझ आयोगले दिएको प्रतिवेदन प्रणालीमा पनि यही भनेको छ र प्रमाण अहिलेसम्म भेटिएको छैन। महराको तर्फबाट बहस सकिएपछि जिल्ला प्रहरी वकिलका कार्यालयको तर्फबाट 3 जनाले बहस गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयले जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा महराको कल डिटेललाई पनि आधार मान्दा अहिले नै छुट दिन मिल्ने जिकिर गरिसकेका छन्। तर सुन तस्करीको आरोपित महराको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेको समाचार विभिन्न सञ्चार माध्यममा आएको आधारमा भाग्न सक्ने देखिएकाले पक्राउ गर्न दावी गर्नुपर्ने सरकारी वकिलको कार्यालयले दावी गरेको छ। एमाले बैठकमा ईश्वर पोखरेल बोल्न खोज्नेपछि होहल्ला भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा केही बेर होहल्ला भएको छ। ललितपुरको भनिमण्डलमा जारी केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष ईश्वर पोखरेलले आफूलाई बोल्न समय दिनुपर्ने बताएका थिए। तर महासचिव शङ्कर पोखरेलले बैठकमा केन्द्रीय सदस्यले मात्र बोल्ने र पदाधिकारीले बोल्न नपाउने बताएपछि केन्द्रीय सदस्यहरू बीच चर्काचर्की भएको हो। बैठकमा सहभागी केही केन्द्रीय सदस्यले पनि पदाधिकारीले बोल्न पाउनुपर्ने बताएका थिए। कैलालीमा उच्छृङ्खलाबद्ध हत्या र गुण्डागिरीले नागरिक त्रसित भएको अवस्था छ। कैलालीमा पछिल्लो समय असुरक्षित बढेको स्थानीयवासीहरू बताउँदै आएका छन्। एकपछि अर्को गरी भएको हत्या, सङ्गठित गुण्डागिरी र घटनाले यहाँको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न खडा भएको उनीहरू बताउने गरेका छन्। अन्तरिम यामा अर्थात् अतरियामा होटल सञ्चालन गरिरहेका विवश विष्टले पनि जिल्लामा घटेका घटनाले आफू जस्ता काम गरेर खानेलाई समेत त्रसित बनाएको बताएका छन्। अहिले त अपराधीहरू समूहहरूको मनोबल बढेको देखिन्छ, जसले गर्दा समग्र जिल्लाको अवस्था भयावह बनेको छ। यहाँ दिनदाडै हतियार प्रयोग हुन्छ, डर लाग्छ नि, सुरक्षा निगरानीमा पनि एकदम बढाउनु पर्नेछ।
विश्वसमा हेर्ने हो भने थुप्रै स्थानीय अहिले त्रासित देखिएका छन्। असोज 24 गते राति घोडाघोडी नगरपालिका 8 जैरेनीमा 28 वर्षीय केशवबहादुर बुढाको कुर्तत रूपमा हत्या भयो। यसैले पनि दैनिक काम गरेर खानेहरूमाथि त्रसित बनेको विशेष देख्न सकिन्छ। मदिरा सेवनपछि सामान्य विवादमा 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गङ्गा बुढा छेत्रीले केशवको घाँटी रेटेर हत्या गरेका थिएनन्, उनको हत्या विवश समेत गरेका थिए। छुट्टिएको टाउको बोकेर प्रहरी चौकीतर्फ गएको देखिएका थिए। घटनाको असर स्थानीयसम्म परेको छ। घोडाघोडीका स्थानीय मनिष विकले त्यो घटना सम्झिँदा अहिले पनि आङ श्रृङ्ग हुने बताएका छन्। भयावह र अचम्म घटना थियो र अपराधीहरूले पनि समाजमा यसरी डर नमानिकनै हिँड्ने वातावरण बनाउन हुँदैन, सबै सचेत रहनु पर्दछ। गोदावरी नगरपालिका 10 खैराममा भएको अर्को घटनाको नागरिक आफैको घरमा समेत सुरक्षित रहन नसकेको बताएका छन्। असोज 23 गते मध्यरातमा छिमेकी लोकेन्द्र मल्ल र उनका भाइ विक मल्लको घरमा ढोका तोड्दै मार्ने धम्की दिएको ज्यान जोगाउन भएका शेरबहादुर चौधरी भोलिपल्ट नजिकैको खोलामा मृत फेला परेका थिए। त्यो घटना व्यक्तिगत ऋषिबीको परिणाम भए पनि मध्यरातमा घरमा पसेर आक्रमण गर्ने प्रवृत्तिले स्थानीयमा त्रास फैलिएको छ। मृतककी भाइ बुहारी सलिना चौधरी र आफ्नो श्रीमानलाई समेत मार्ने धम्की आएपछि र आएको भन्दै सुरक्षाको माग गरेकी छिन्। कैलालीमा छोराछोरी अल्पत्र परेको छन् जस्तो देख्न सकिन्छ। सङ्गठित गिरोहहरूको आतंक मचिएको छ। कैलालीमा निकै बवण्डर मचिएको छ। कैलालीमा एक साताभित्रै 3 हत्या भइसकेको छ भने लागु औषध र बेचबिखन पनि त्यहाँ निकै भइरहेको छ। जिल्लाकै नम्बर 1 मा आएको छ कैलाली। यति बेला निकै निकै चुनौतीका साथ भिड्नुपर्नेछ। कैलालीमा एकै बेला उच्छृङ्खलाहरूको भिड नै लागेको छ। विशेष महाधिवेशन माग गर्दै काङ्ग्रेस कार्यवाह सभापति खड्कालाई बुझाइयो हस्ताक्षर। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। नेता गुरुङराज घिमिरेका अनुसार विशेष महाधिवेशन माग गर्दै बुधबार अपराह्न 3 बजे महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको छ। उनका अनुसार 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन माग गरिएको हो। काङ्ग्रेस विधान 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्र त्यस्तो विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। कार्यवाह सभापति खड्काले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै गरेको हस्ताक्षर सहितको फाइल बुझेका छन्। उनले उक्त फाइल बुझेपछि जय नेपाल मात्रै नभएका थिए थप अभिव्यक्ति दिएका छन्। काङ्ग्रेसभित्र मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने माग पनि आइरहेको छ। सरकार चुनाव गराउने बाटोमा छैन, उल्टो बाटो हिँडिरहेको।